बलिदान नामको एउटा चलचित्र छ जो रिलिजको तर्खरमा छ, जुन हल्ला लगभग 3 वर्ष यता गुन्जिरहेको छ, जुन कुरा तपाईलाई पनि थाहा छ होला यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने। यदि के गर्नुभएको छ भने मलाई राम्रोसँग थाहा छ तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, किनकि मेरो भिडियो हेर्ने मध्ये 98% भन्दा बढीले सब्सक्राइब गरेका छैनन् मेरो च्यानललाई। ये भेदभाव के हो? आखिर किन गर्नुहुन्छ तपाईहरू यति ठुलो भेदभाव? भिडियो हेरेर किन छोड्नुहुन्छ सब्सक्राइब नगरी? वाइ? विगत 3 वर्ष अगाडि सन्तोष सेनले बलिदान नामको चलचित्रलाई अनाउन्समेन्ट गरेका थिए। यो चलचित्र बन्दैछ, खुङ्खार एक्सन मुभी बन्दैछ भनेर अनाउन्स गरेदेखि नै यो चलचित्रको हाइप निकै माथि पुगिसकेको थियो, किनकि सन्तोष सेन अलरेडी हरेक दर्शकहरूको माझमा चिर परिचित बनिसकेका थिए प्रेमगीत 3 मुभीलाई लिएर। त्यसपछि भने लगभग 2.5 वर्ष यता सन्तोष सेनले यो फिल्म बनाएका बनाइछन्, बनाएका बनाइछन्, बनाएका बनाइछन्। मलाई थाहा छैन कहिलेसम्म बनाउँछन्, असोजको फुलपातीसम्म त लगभग बनाइ नै रहन्छन्। यही मौकामा म सन्तोष सेनलाई एउटा प्रश्न गर्न चाहन्छु, यो फिल्म तपाईँले कसलाई देखाउनको लागि बनाउँदै हुनुहुन्छ, दर्शकलाई कि एलियनलाई? एलियनलाई हो भने नोभेम्बरसम्म कुर्नुहोस्, त्यतिन्जेलसम्म एलियनको यान पृथ्वीमा लगभग आइपुग्छ, जुन वैज्ञानिकहरूले दावा गरिरहेका छन्। पछिल्लो समय यो चलचित्रको टिजरलाई लिएर बजारमा एकदमै ठुलो चर्चा चुलिरहेको छ, किनकि सन्तोष सेनले प्रचारबाजी नै यसरी गरिरहेका छन् कि उनको टिजर आउन साथ बजारमा आगो लाग्नेवाला छ, माहौल गरम हुनेवाला छ अनि बुम हुनेवाला छ। किनकि यो चलचित्रलाई यस्तो तरिकाले डिजाइन गरिरहेका छन् कि सन्तोष सेनले, बाफ्रे कुरै नगरौँ। यो चलचित्रको हाइप यति धेरै बनिरहेको छ कि कुनै पनि मुभीको गीत रिलिज भयो भने, कुनै पनि मुभीको टिजर ट्रेलर रिलिज भयो भने मात्र होइन, कुनै पनि नयाँ फिल्म अनाउन्समेन्ट भयो भने पनि त्यसको कमेन्टमा सिर्फ बलिदान नै बलिदान गुन्जिरहेको हुन्छ। अनि इन्ट्रेस्टिङली कुरो के छ भने असोज 13 गते जम्मा 3वटा फिल्म नेपाली बजारमा लाग्दैछन्, एउटा बलिदान, एउटा माइतीघर र एउटा हरिबहादुरको जुत्ता। दिपेन्द्र के खनाल, मिलन तामाङ र सन्तोष सेनमा आखिर कसले बाजी मार्लान्? Who is the winner of Phulpati Dashain? Comment गर्नुहोला अनि सब्सक्राइब पनि। रोहित अधिकारीले निर्माण गर्दै गरेको यो चलचित्र माइतीघरको मोसन पोस्टर हिजो मात्रै सार्वजनिक भएको थियो। छोटो जो छोरी चेली माइती घरमा फर्किन्छन् भन्नेवाला डायलगमा बनाइएको छ। त्यस्तै गरेर हरिबहादुरको जुत्ता जो असोज 13 गते नै जुत्दैछ अनि दिपेन्द्र के खनालले निर्देशन गरिरहेका छन्। यो फिल्मको पनि फर्स्ट पोस्टर केही हप्ता अगाडि या केही दिन अगाडि, 2-4 दिन अगाडि सार्वजनिक भएको थियो, जहाँ पुरानै हरिबहादुर जसलाई एकदमै धेरै नेपालीले रुचाएका थिए हरिवंश आचार्यको क्यारेक्टरलाई, जुन क्यारेक्टरलाई दर्शाउने एउटा पोस्टर सार्वजनिक भएको थियो। त्यस्तै यता तीनटा मध्ये मोस्ट अवेटेड मुभी बलिदानको भने धेरैवटा पोस्टर सार्वजनिक भइसकेका छन्। पोस्टर सार्वजनिक भइरहँदा दर्शकहरूले एउटै कुरा भनिरहेका छन् अनि सन्तोष सेनलाई एउटै कुरामा गाली गरिरहेका छन्, टिजर कहिले आउँछ, ट्रेलर कहिले आउँछ, टिजर कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ, टिजर कहिले आउँछ, ट्रेलर कहिले आउँछ, कहिले, आखिर कहिले? सो धेरैजनाको दर्शकहरूको यो कौतूहलतालाई मार्नको लागि आज मैले फाइनल्ली रिलिज डेट सहितको यो भिडियो लिएर आएको छु। तर तपाईँले यो च्यानल सब्सक्राइब नगरुन्जेल म त्यो कुरा भन्नेवाला छुइनँ। गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट पनि, कतिको एक्साइटेड हुनुहुन्छ। सो यति बेला यो चलचित्रको डबिङ कार्य चलिरहेको छ हिन्दीमा र नेपालीमा। नेपालीमा रेड स्टुडियो नेपालमा काठमाडौँमा यसको डबिङ चलिरहेको छ भने हिन्दीमा भने यसको डबिङ इन्डियामै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि सन्तोष सेन लगायतका यसका मेकर टिम भने यति बेला मुम्बईमा रहेका छन्, इन्डियाको मुम्बई, जहाँ यसको फाइनल एडिटिङ र फाइनल डबिङको कार्यहरू भइरहेको छ। यो चलचित्रको टिजर भने फाइनल कट भइसकेको छ। लगभग मेकर टिमले यो चलचित्रको टिजरलाई भने लगभग गरिसकेका छन्। तर यो चलचित्र नेपाली भाषामा मात्रै नभई विभिन्न भाषाहरूमा रिलिज हुने भएको कारणले गर्दाखेरि, विशेष गरेर हिन्दी भाषामा रिलिज हुने कारणले गर्दाखेरि त्यसका लागि इन्डियाकै ठुलो एउटा प्रोडक्सन हाउससँग यो फिल्मको मेकरले कुराकानी गरिरहेको छ ताकि यो फिल्मलाई ठुलो ब्यानरमा प्रस्तुत गर्न सकियोस्। त्यसकारणले यो फिल्मको हिन्दी भाषाको राइट्स भने टी सिरिजलाई बेच्ने कार्य हुन लागेको छ भन्ने भित्री सूचना प्राप्त भएको छ। चाहे टी सिरिज होस् चाहे अन्य कुनै कम्पनी प्रोडक्सन हाउस, उनीहरूले नेपाली फिल्मको बारेमा धेरै ज्ञान लिएका छैनन्। त्यसकारण उनीहरूले फाइनल वर्क हेरेर मात्रै, अर्थात् भनौँ फाइनल कन्टेन्ट हेरेर मात्रै उनीहरूले एग्रिमेन्ट गर्नेवाला छन्। त्यसकारणले फाइनल कटआउट गर्नको लागि र फाइनल कन्टेन्ट झिक्नको लागि, अर्थात् भनौँ ट्रेलर टिजर झिक्नको लागि यो चलचित्रको मेकर टिम भने दिनरात नभनी खटिरहेको छ। त्यसै कारणले गर्दाखेरि नि यो चलचित्रको टिजर आउन यति ढिलो भएको हो भन्ने अनुमान लगाउन सकिन्छ। तर बस यो चलचित्रको टिजर भने अब एकदमै चाँडै नै सार्वजनिक हुँदैछ।
हाम्रो प्रेडिक्सन अनुसार अनि जनताको माग अनुसार यो चलचित्रको टिजर यही महिनाको अन्तिम यानि कि साउन महिनाको अन्तिमसम्ममा लगभग रिलिज हुने पक्का पक्की भएको छ। फेरि सन्तोष सेनले एकदमै टिजर आउँदैछ, टिजर आउँदैछ, टिजर आउँदैछ भने छन्, जस कारणले गर्दाखेरि दर्शकहरूमा एकदमै कौतूहलता बढिरहेको छ, पर्खाइ बढिरहेको छ। सो सन्तोष सेन दाजु, तपाईँ अझै पनि कौतूहलता बढाउनेतर्फ नलाग्नुहोस्, यो फिल्मको टिजर सार्वजनिक गरिदिनुहोस्, किनकि मेरो च्यानलले पनि दर्शक नभेटेको धेरै भइसक्यो। तपाईँको टिजरले गर्दाखेरि मेरो भात पाक्छ। असोज 13 फुलपातीमा आउन लागेका चारवटा चलचित्रमध्ये जारी 2ले भने आफ्नो रिलिज डेटलाई 10 दिन अगाडि यानि कि असोज 3 गतेलाई सारेको छ। त्यस कारणले गर्दाखेरि अब असोज 13 गते जम्मा 3वटा चलचित्र जुध्नेछन्। तपाईँ कुन फिल्म हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ? माइतीघर, हरिबहादुरको जुत्ता कि बलिदान? सो कमेन्ट गर्नुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो यस्तै यस्तै आउनेछन् र तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ, जस कारणले गर्दाखेरि मेरो पनि घर चल्छ। सो सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।